अहिले हामीसँग जम्मा 16 जनाबाट प्राप्त रकम 2,10,922 रुपियाँ हामीसँग यहाँ छ। यो चाहिँ हामी अझ हस्तान्तरण गर्न गइरहेछौँ। यो चाहिँ ब्रिटिसको तर्फबाट।
2,10,922 रुपियाँ। सुन्दै हुनुहुन्छ भने 2,10,922 रुपियाँ गर्दाखेरि यो 1 लाख यहीँ आउनुहोस् यता।
हाम्रो सर सचिव सर यहाँ आउनुहोस्।
1 लाख टक्रकै गर्नुहोस् है।
हजुर
अब यो अर्को 1 लाख, यो 920 रुपियाँ, ए 10,920 रुपियाँ। अब 2 रुपियाँ चाहिँ यता लुकाएको छु है। हिसाब।
यो यहाँ 49,310 रुपियाँ छ है यो पैसा चाहिँ। ल नामिरोल पनि यहीँ छ र यो थोरै सहयोग भए पनि यहाँ केही मद्दत होस्।
ल
पहिला आउँदाखेरि यहाँ भैँसीको करङ जस्तो, अहिले आउँदा एकदम मन खुसी भयो। अझै म घर घरमा घुम्ने छु अझै पनि। ल।
यहाँहरूको उपस्थिति हाम्रो लागि सपोर्ट रहन्छ र हामीले गरेको कामको प्रगतिको विषयमा साह्रै मजाले पूर्णेन्द्र मामाले हामीले बुझेको भन्दा पनि धेरै मजाले भनिदिनु भयो। सबैतिर काम चाहिँ बढाउन चाहिँ खोजेको छौँ, तर हामीलाई यो हतारिनुको कारण चाहिँ बर्सातको कारणले गर्दा पनि हो। हामीलाई अब हामी यत्रो खाइ नखाइ गरेर आर्थिक सहयोग गर्नुभएको छ, शारीरिक रूपमा उपस्थिति भइदिनु भएको छ, ढाडस के अरे प्रशंसा हौसला दिनुभएको छ नि। अनि हुँदा हुँदै पनि यो खोलाले लगिदियो भने त हामी सबैको चाहिँ एक खालको एउटा यो कोसिस नै बालुवामा मिसिन्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ। यतापट्टि
यो पुल बन्नुपर्छ भन्ने हामीलाई जोडतोड नै लागिरहेछ र त्यो हामीमा पोजिटिभ पनि छौँ। यहाँ बन्दै हुनुहुन्छ। विशेष गरी त हाम्रो निवर्तमान अध्यक्षज्यूको जुन खालको यो उहाँले यो एउटा जमर्को गर्नुभएको छ, यो ठुलो एउटा चाहिँ रिस्क लिएर गर्दै हुनुहुन्छ यो होइन।
हजुर
अब यो बिना बजेट होइन, कुनै पनि स्रोत छैन, त्यो स्रोत नहुँदा नहुँदा पनि उहाँले यो आर्ट गर्नुभएको छ।
हजुर।
यो आर्टको निम्ति सलाम नै गर्नुपर्छ हाम्रो अध्यक्षज्यूलाई होइन।
दार्चुलामै दिनु भन्नुभएको थियो, उहाँको पनि भनिदिन्छु मैले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ गोर्खा चौतारी टिम स्पेसली आइपुग्नु, यो सँगै अहिले यो पुल पनि निकै अगाडि बढिरहेको छ। यो अगाडि भिडियो निरन्तर अपडेट भइरहेको छ। तपाईँले आज यहाँको बारेमा निरन्तर अपडेट देखाउने प्रयास गरिरहेको छु र यहाँ केही सहयोग लिएर उपस्थित हुनुभएको छ र म योसँग जोड्दैछु।
हजुर।
3, 2, 1, go.
यहाँ उपस्थित हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर सर, हाम्रो सचिवज्यू कान्छामान राई अनि गोर्खा चौतारी टिमबाट उपस्थित हामी सबै टिम, मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार।
नमस्ते।
हामी पटक पटक आउँदैछौँ, आउँदै पछि फरक पाउँदैछौँ।
ए
गर्दाखेरि शिलान्यास कार्यक्रम भएको धेरै दिन त भएको छैन, तर त्यतिभित्र हेर्नुहोस् त, आमामामा, पहिले त्यत्रो खर्च गरेर लथालिङ्ग अवस्थामा रहेको पुल अहिले लगभग यसले पुरै रूप लिइसकेको अवस्था।
20-21 दिन भयो।
त्योभन्दा पनि यो बाहिरको यो संरचना मलाई सबभन्दा मन परेको चाहिँ विशेष गरी यो ब्रेकर, यो चाहिँ अति नै जरुरी छ। अनि यो चाहिँ उता हाम्रो श्रम पार्कमा पनि मैले धेरै पटक त्यहाँ कुरा राख्दा पनि त्यो ब्रेकरहरू चाहिँ राखिएको छैन। गर्दा यो ब्रेकर चाहिँ अति नै जरुरी छ। गर्दाखेरि जुन हाम्रो सरले भन्नुभए अनुसार अहिले यो ब्रेकरको साइज अनि यसको डिपनेस हेर्दाखेरि यो एकदमै राम्रो तरिकाले लाग्दैछ। तर अब यो लगाइसक्नु निकै टाइम लाग्ला जस्तो देखिन्छ। श्रम कतिको जुट्दैछ कोही सक छैन। हामीलाई अति नै खुसी लागेको छ। अनि माथि माथि पनि तपाईँहरूले सबै तयारी पारिसक्नु भएको रहेछ। हुँदा हुँदा पारिपट्टिको बाटोले पनि के अरे रूप लिइसकेको देखियो।
हजुर,
तपाईँहरू सम्पूर्णलाई जो जो यहाँ हर दिन हर रात खटिराख्नु भएको छ, हाम्रो सबै टिमको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ।
thank you very much.
हामी यहाँ फिजिकल्ली सधैँ आएर सघाउनु नपाए पनि तपाईँहरूको हरेक दिनको एक्टिभिटी हामीले हेरिराखेको छौँ। र आज चाहिँ विशेष गरी हामी तिनटै सर्भिस यहाँ उपस्थित भएको छौँ, ब्रिटिस, इन्डिया र सिङ्गापुर। र सिङ्गापुरको सरहरूको चाहिँ अब अहिले उठिसकेको अवस्था छैन भन्ने बुझेँ, तर ब्रिटिसको चाहिँ हाम्रो दुईतिरबाट विशेष युके र नेपाल, आज चाहिँ अलिक धेरै युकेबाट अनि नेपालको केही थपिएर यहाँ ल्याएको छौँ। अनि हाम्रो इन्डियाको पनि केही मानसिंह सरले लिएर आउनुभएको होला, होइन सर?
गर्दाखेरि त्यो गर्दा सुरुमा म यता हाम्रो ब्रिटिसपट्टि युकेबाट के कति आछ र नेपालमा कति र जम्मा हामीसँग कति छ भनेर म नाम वाचन गर्न अनुमति चाहेँ हजुरहरूबाट। हाम्रो चाहिँ शीर्षक के लेखिएको छ भनेदेखि यो धरान 4 को metal bridge project donation campaign UK अनि नेपाल। यसमा हाम्रो कोअर्डिनेटर देव हुक्पा चोङबाङ, ट्रेजर डम्बर हुक्पा चोङबाङ, अनि ऱ्याप यहाँ नेपालको लागि म अनि हाम्रो सुवर्ण सर, अनि ऱ्याप युकेमा कृत बहादुर राई अनि खड्क राई, यतिजनाको टिम मिलेर चाहिँ अहिले यो मेन यो के अरे डोनेसन क्याम्पिङलाई चाहिँ अहिले हाम्रो टिमले लिड गरिराखेको छौँ। तर यो चाहिँ हाम्रो एउटा टिम हो, तर विशेष गरी हामी सबैजना नै सामेल छौँ यसमा। र आज यसमा विशेष गरी सहयोग उपलब्ध गराउनु हुने एकदमै मनकारी दाताहरू को को हुनुहुन्छ भन्दाखेरि 21164022 सोमप्रसाद हुक्पा चोङबाङ, उहाँको छोरी डाक्टर सोनिया हुक्पा चोङबाङ लिम्बू अनि छोरा सागर हुक्पा चोङबाङ लिम्बू। उहाँहरूले चाहिँ जुन हाम्रो सोमप्रसाद दाईको चाहिँ मिसेस बित्नु भएको रहेछ, उहाँको मिसेस मनु माङदेन हुक्पा चोङबाङको नाममा उहाँहरूले 51,000 पैसा पठाइदिनु भएको छ। अर्को मिस्टर भरत महत एन्ड मिसेस सीता मगर, उहाँहरू चाहिँ भुपु आर्मी होइन, उहाँहरू चाहिँ बिजनेस। उहाँहरूको चाहिँ यो रोयल गोर्खा लन्च रेस्टुरेन्ट कोल्चेस्टर युकेमा रहेछ। उहाँहरूबाट पनि 30,150 प्राप्त भएको छ हामीलाई। र अर्को 21166561 आशराज बोखिम अनि मिसेस शिला लक्सम, उहाँहरू सेभेन इयरको हुनुहुन्छ। उहाँहरूको ठेगाना धरान 15 युके, उहाँहरूबाट चाहिँ 20,100 प्राप्त भएको छ। र अर्को 21168032 सूर्यबहादुर हुक्पा चोङबाङ अनि मिसेस सरस्वती आङबुवाङ हुक्पा चोङबाङ लिम्बू, उहाँहरू क्युजिएस भनेको चाहिँ गोर्खा क्विन्स गोर्खा सिग्नल्स, धरान 16 हालमा युके, उहाँहरूबाट 20,100 प्राप्त भएको छ। र अर्को 21168289 रत्न हुक्पा चोङबाङ लिम्बू अनि मिसेस विश्व पङयाङ्गो हुक्पा चोङबाङ लिम्बू, उहाँहरू 1 आरजेरको हुनुहुँदो रहेछ, ठेगाना धरान 15 युके, उहाँहरूबाट 11,055 रुपियाँ प्राप्त भएको छ। अर्को 21160810, उहाँले पुरा नाम लेख्नु भएको छैन, आर राई मात्रै लेख्नु भएको छ अनि पल्टन र ठेगाना पनि दिनुभएको छैन। उहाँको 10,050 रुपियाँ हामीलाई प्राप्त भएको छ। अर्को 21159881 भुकवीर हुक्पा चोङबाङ लिम्बू अनि मिसेस विष्णु कुमारी पङथाक हुक्पा चोङबाङ लिम्बू, उहाँहरू टेन्जियर धरान 10 हालमा युके, 10,050 रुपियाँ उहाँहरूबाट प्राप्त भएको छ। अर्को मिसेस श्री कुमारी, उहाँको पनि पुरा विवरण दिनुभएको छैन, तर टेन्जियरको हुनुहुँदो रहेछ, धरान 10 युके, उहाँहरूबाट पनि 10,050 प्राप्त भएको छ। अर्को 21161672 पदमबहादुर थक्लुङ लिम्बू, मिसेस चन्द्रमाया लुम्फुवा लिम्बू, सेभेन इयर धरान 4 हालमा युके, 7,036 रुपियाँ प्राप्त भएको छ। अर्को 21167130 तेजबहादुर राई अनि मिसेस विमला राई, क्विन्स गोर्खा सिग्नल्स धरान 15 हालमा युके, 6,231 रुपियाँ हामीलाई प्राप्त भएको छ। अर्को मिसेस कला हुक्पा चोङबाङ राई, यो श्रीजुङ लेख्नुभएको छ, तेह्रथुम श्रीजुङ हालमा युके, 6,030 रुपियाँ प्राप्त भएको छ। अर्को 21163775 बालकुमार लिम्बू अनि मिसेस रघुमाया लिम्बू सेभेन जिआर धरान 10 युके, 6,030 रुपियाँ उहाँबाट पनि। 21162083 सुरेन्द्र कुमार हुक्पा चोङबाङ लिम्बू अनि मिसेस मिना कुमारी लिम्बू टेन्जियर काठमाडौँ 32 बानेश्वर हालमा युके, 6,030 रुपियाँ उहाँहरूबाट पनि। अर्को मिसेस नरमाया मादेम्बा सिङ्गक खामलुङ युके, 2,010 रुपियाँ।
अनि 21 र 4008 नाथ प्रसाद लिम्बू अनि मिसेस युकुमारी लिम्बू सिक्ज्यार धरान 19 आनन्द चोक, उहाँहरू चाहिँ नेपालमै हुनुहुन्छ, उहाँहरूबाट 5000 प्राप्त भएको छ। अर्को 21 र 0900 धन बहादुर तिगेला अनि मिसेस राममाया लिम्बू सिक्ज्यार धरान 10 सैनिक भवन लाइन, उहाँ पनि नेपालमै हुनुहुन्छ, उहाँबाट 10,000 प्राप्त भएको छ। र अहिले हामीसँग जम्मा 16 जनाबाट प्राप्त रकम 2,10,922 रुपियाँ हामीसँग यहाँ छ। यो चाहिँ हामी अझ हस्तान्तरण गर्न गइरहेछौँ। यो चाहिँ ब्रिटिसको तर्फबाट पैसा चाहिँ हाम्रो सुवर्ण सरसँग छ क्या हो?
हजुर
सुवर्ण सर, ल तपाईँले केही छ कि एक दुई शब्द राखेर दिनुहोस् ल।
हजुर, अरू धेरै के कुरा राख्नु र सबै कभर भइसकेको छ सेवाहरू।
पैसा आएको छ। यो चाहिँ उता दातुलालाई दिइपठाएको, उहाँले सबै दातुलालाई नै उठाएको थियो।
अब हामी सिधै हाम्रो पुर्खा बुद्धिकर्ण रायको मन्दिर र उहाँको वासस्थान मुनि र बुढा सुब्बाको वरिपरि, पिन्देश्वरीको वरिपरि छौँ।
हजुर, ल ल हजुर, हुन्छ राख्नुहोस्। ए हुन्छ हुन्छ,
उहाँहरूले हामीलाई आशीर्वाद दिएर नै, उहाँहरूको आत्माले भगवान्ले आशीर्वाद दिएर नै मनकारी व्यक्तिहरूको गोजी छाम्नु भएको होला, मन अगाडि बढाउनु भएको होला र नबढाउनेले पनि तपाईँहरूले बढाइदिनुहोस्। हामीले तपाईँहरू हेर्दै हुनुहुन्छ, यो दुःखहरू त हामीले पहिल्यै भनिसकेको छौँ। जे होस्, अबसम्म हजुरहरूले अब मन मात्रै अगाडि बढाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले मन अगाडि बढाइदिनुहोस्, गोजी अगाडि छाम्नुहोस् भनेर अनुरोध गर्छु। भन्दै हाम्रो जति पनि दाताहरूले दिनुभएको नाम ठेगानाहरू पुनेन्द्र सरले भनिसक्नु भएको छ र म चाहिँ यो हस्तान्तरण गर्न गइराखेको छु। 2,10,922 रुपियाँ। सुन्दै हुनुहुन्छ भने 2,10,922 रुपियाँ गर्दाखेरि यो 1 लाख यहीँ आउनुहोस्
हाम्रो सर सचिव सर यहाँ आउनुहोस्।
1 लाख टक्रकै गर्नुहोस् है।
हजुर,
अब यो अर्को 1 लाख, यो 920 रुपियाँ, ए 10,920 रुपियाँ।
बाई।
अब 2 रुपियाँ चाहिँ यता लुकाएको छु है। हिसाब किताबमा त 1 रुपियाँ पनि दायाँ बायाँ गर्नु भएन नि, 2 रुपियाँ
ल ठिक छ, 22
10,922 रुपियाँ है। यता छ अरू 1-1 लाखको बुङ्लो।
त्यो टोटल लेखेको छ नि अन्तिममा, त्यो अनुसार चेक गर्नुहोस् ल।
ल सेवारो हजुर।
यो ज्वानोबारी पुलको इलाकामा हामीहरू जम्मा भएको छौँ।
जनेटार
ज्वाने टार पो रहेछ होइन, तर यहाँ चाहिँ अर्कै लेखिएको छ, जिराबारी पो लेखेको छु मैले चाहिँ, तर त्यसमा सरी मैले यो थोरै रकम हस्तान्तरण गर्न लागेको थिएँ यहाँ सबैको सामुन्ने। यो चाहिँ पहिला हामीले उहाँ धारचुलाको लागि भनेर मैले यसो कुछ घरमा घुमेर थोरै रकम उठाएको थिएँ मैले, तर त्यो रकम उठाउँदा उठाउँदाखेरि के भयो भने उतादेखि लो बन्द गर्नु पऱ्यो, नउठाउनु पऱ्यो भनेर मैले बन्द गरेको थिएँ। र म पहाडतिर एक हप्ता घुमेर आउँदाखेरि यहाँ अनि आज चाहिँ सबैलाई सल्लाह गरेर चाहिँ यो रुपियाँ उठेको रुपियाँ चाहिँ पुलमा उठेको रुपियाँ चाहिँ पुलमै दिनुपर्छ भनेर मेरो सल्लाह अनुसार आज मैले यहाँ 49,310 रुपियाँ मात्रै लिएको छु। र यो यताको लागि चाहिँ फेरि म गाउँघरमा हाम्रो त घर दैलो गर्नुपर्छ, जस्तो ब्रिटिस आर्मी त ढक्क ढक्क उसमा आउँदैन, एकाउन्टमा आउँदैन। म चाहिँ झोला बोकेर एकदम कापी कलम लिएर चाहिँ घर घरमा गएर चाहिँ लो हजुरहरू भनेर चाहिँ जानुपर्ने हुन्छ। त त्यो अवस्था चाहिँ अझै 4-5 घरले म पनि दिन्छु भनेर चाहिँ यसको लागि चाहिँ, र यसको लागि म अरू दिनमा म घुमेर फेरि तपाईँलाई हस्तान्तरण गर्नेछु। आज चाहिँ यहाँ म लगायत 24 जनाको नाम छ यहाँ होइन, त्यो 24 जनाको नाम नपढिरहँ, यहाँ पैसा चाहिँ ठक्क हस्तान्तरण गर्छु मैले, तपाईँहरू नाम हेर्नु होला यहाँ होइन। तर मैले यहाँ चाहिँ वडा नम्बर 4 र 14 जोड्ने जिराबारी पुल भनेर लेखेको छु, त्यहाँ चाहिँ आफै यहाँ सुधार गरेर लेख्नुपर्ने हुन्छ। लेख्नु पर्दाखेरि नभएदेखि त्यति लेखिरहनु पर्दैन होला भन्ने चाहन्छु म।
धन्यवाद। ताली पिट्नु
मामा पैसा त पुगै परेछ।
हो, त्यो लिस्ट अनुसार काटिदिने अनि दिने।
यो यहाँ 49,310 रुपियाँ छ है यो पैसा चाहिँ।
आज सचिव मामा लिस्ट काट्दा
ल नामिरोल पनि यहीँ छ र यो थोरै सहयोग भए पनि यहाँ केही मद्दत होस्।
ल
पहिला आउँदाखेरि यहाँ भैँसीको करङ थियो, अहिले आउँदा एकदम मन खुसी भयो। अझै म घर घरमा घुम्नेछु, अझै पनि ल घर घरमा यस्तो बन्दैछ भनेर घुम्नेछु।
प्रतिबद्धता मामाको।
ल धेरै कुरा नगरौँ, धन्यवाद।
म एउटै कुरा अहिले यहाँ काम गर्दै गर्दाखेरि एक दुईजना बहिनी नानीहरूले के भन्नुभयो भने हामी त खाना खानु माथि जानुपर्छ भन्नुभयो।
ल हुन्छ मामा,
गर्दाखेरि त्यहाँ फेरि फोन गरेर पकाउनु लाउनु पर्दो रहेछ। गर्दाखेरि हामीले हाम्रो टिमले के सल्लाह गऱ्यौँ भने अब पुरै दाल भात तरकारी मासु खुवाउनु त सकिएन, पाक्दैन पनि, पकाउने बन्दोबस्त पनि छैन। गर्दाखेरि यहाँ तल छिटो छरितो खालको चाउमिनहरू के कसो पाक्छ त्यसमा तपाईँहरूले सक्नुहुन्छ भन्दा हुन्छ भन्नुभएको छ।
ए
आज एक छाक हाम्रो टिमको तर्फबाट उहाँहरूलाई कतिजना हुनुहुन्छ अघि हामीले उहाँहरूलाई भनेका छौँ, उहाँहरूले बुक गर्नुभएको होला। हामी त्यहाँ गएर अर्डर गरिदिइराखेर पेमेन्ट गरिदिइराखेर जान्छौँ। आज एक छाकको लागि है त।
हुन्छ, धन्यवाद, thank you. ल सबैजनालाई ताली पिटौँ मामाहरूलाई।
हजुर सर, ल
ल धन्यवाद।
विषयमा यहाँ तल कता यो चाहिँ सबै सकियो अरे होइन, त्यसले गर्दाखेरि उता विजयपुर डाँडामै जानुपर्ने भयो। हामीसँग एकजना तपाईँहरू बाइकवाला जानु पर्यो, त्यो ठाउँ हेर्नु पर्यो अनि त्यहाँबाट लिएर आउनु पर्यो है।
ए हुन्छ, त्यो हुन्छ।
त्यो भान्जीले त्यही भन्नुभएको छ। अनि स्ट्यान्ड पनि लगेर जानुपर्छ, कतिजना छ होइन।
हजुर, हामी धेरै छैनौँ
लु त्यति नै हजुर।
हजुर ठिक छ, ठिक छ, हामीले
होला, 30-40 जना त होला नि, धेरै भएन होइन। ल हुन्छ हजुर, ल लु।
लु धन्यवाद।
हजुर।
ए म मेरो पालो भेरी मच हाम्रो इन्डियन आर्मी, ब्रिटिस आर्मी मामाहरू सम्पूर्ण तिनै तहको लाहुरे मामाहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँहरूको उपस्थिति हाम्रो लागि सपोर्ट रहन्छ र हामीले गरेको कामको प्रगतिको विषयमा साह्रै मजाले पूर्णेन्द्र मामाले हामीले बुझेको भन्दा पनि धेरै मजाले भनिदिनु भयो। सबैतिर काम चाहिँ बढाउन चाहिँ खोजेको छौँ, तर हामीलाई यो हतारिनुको कारण चाहिँ बर्सातको कारणले गर्दा पनि हो। हामीलाई अब हामी यत्रो खाइ नखाइ गरेर आर्थिक सहयोग गर्नुभएको छ, शारीरिक रूपमा उपस्थिति भइदिनु भएको छ, ढाडस के अरे प्रशंसा हौसला दिनुभएको छ नि। अनि हुँदा हुँदै पनि यो खोलाले लगिदियो भने त हामी सबैको चाहिँ एक खालको एउटा यो कोसिस नै बालुवामा मिसिन्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ। यतापट्टिको चाहिँ भिडियोहरू अलिक नगरिराखेको, किनभने अलिक सम्पन्न भएपछि गर्ने भन्ने हिसाबले। अब हामीलाई इम्पोर्टेन्ट यो छ, यो लाएपछि त्यस पछाडि फेरि यो भिसेपको पनि इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि हामी ब्याकफिलिङ गर्न सक्यो भने त्यहाँदेखि त मान्छेलाई प्लेन सिट लाएपछि मान्छे तर्न थालिहाल्छ। त्यसरी गर्दैछौँ र यहाँहरूले सम्पूर्णले यहाँ चाहिँ देउसी भैलो खेलेर पनि ल्याइदिनु भएको छ, मान्छेले गाउँघरमा डुलेर कलेक्सन गरेर ल्याइदिनु भएको छ। अनि 93 वर्षको वृद्ध बुवा आमाको आफ्नो आवश्यकतालाई काटेर पनि ल्याइदिनु भएको छ। अनि मामाहरू आफै लागिदिनु भएको छ, युकेतिर पनि लागिदिनु भएको छ। यी सम्पूर्ण देश विदेशमा रहेर यो फलामे पुल भनेर यहाँहरूले जुन खालको पहल गरिदिइरहनु भएको छ, मिडियाकर्मी साथीहरूलाई त अत्यन्तै धेरै धन्यवाद, जसको कारणले गर्दा यो सम्पूर्ण कुराहरू देखेर सहयोग गरिरहनु भएको छ। त्यसै गरी जो कोहीले पनि यहाँ बसेर कसैले पनि एक शब्द मात्रै पनि, जस्तो अझै मामा गाउँ गाउँमा जान्छु म भन्दै हुनुहुन्छ, त्यो गाउँमा जानु पनि यो पुलको लागि सपोर्ट रहनेछ। यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाह्यौँ। र हामीलाई आज गर्मी हुन्छ होला भन्ने डर थियो, तर पानी पर्छ कि भन्ने डर भएको छ। फेरि प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ। त्यही भएर यहाँलाई मुरी मुरी धन्यवाद दिँदै पूर्णेन्द्र मामा लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेर सुवर्ण मामा यहाँ हुनुहुन्छ, उहाँलाई पनि अत्यन्त धेरै धन्यवाद। सम्पूर्ण उपस्थित डोनरहरूलाई शारीरिक रूपमा, फिजिकल रूपमा उपस्थित भएर सहयोग गर्नुहुने सम्पूर्णलाई यो फलामे पुलको तर्फबाट, धरान चारको तर्फबाट, यो सम्पूर्ण धरानकै श्रमदाताको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्न चाहेँ। ल यति नै, धन्यवाद हजुर, thank you very much. ल।
दर्शक महानुभाव, यतिखेर चाहिँ कार्यवाहक वडा अध्यक्षज्यूको पनि आज उपस्थिति रहेको छ। यो मामाहरूको यो सँगै यतातिर धमाधम यसरी काम भइरहेछ। हेर्दा हेर्दै दुई तिनवटा जाली त भरि नै सकेछ गाँठी। ओहो ल, हाम्रो पिबी दाई बिहानै आउनु भएको छ। यतिखेर चाहिँ हामीसँग धरान चारका कार्यवाहक अध्यक्ष राजन चामलिङजी हुनुहुन्छ। धेरै आलोचनाहरू भए, धेरै कुराहरू उठे, अध्यक्षज्यू एकदम त व्यस्त हुनुहुन्थ्यो होला सायद। अध्यक्ष नमस्कार, केमा व्यस्त नि यति साह्रो?
नमस्ते नमस्ते। व्यस्त त अहिले अब अहिले नयाँ सरकार आइसकेपछि 9 बजीदेखि 5 बजीसम्म कन्टिन्यू बस्नुपर्छ।
हजुर
त्यसो भएको कारणले गर्दा वडामै व्यस्त भइन्छ।
हजुर
र शुक्रबार पनि अहिले फुल लाग्छ 9 बजीदेखि 5 बजीसम्म।
हजुर
अनि शनिबार र आइतबार चाहिँ बिदा छ।
हजुर,
त्यसो हुँदा यो आज चाहिँ आइतबार बिदा छ। अनि यहाँ अध्यक्षज्यूले भन्दै पनि हुनुहुन्थ्यो, अनि यहाँ चाहिँ जाली लाउने काम छ, यो श्रमदान चलिरहेछ भन्दै हुनुहुन्थ्यो। त्यही भएर म आज चाहिँ आइपुगेको छु। योभन्दा अगाडि पहिला सुरुमा यहाँ यो तलको
दुई दिन चाहिँ श्रमदान गर्न आउनुभयो।
रड बुन्दै गर्दा पनि आएको थिएँ। अनि त्यसपछि यो ढलाइ गरेको बेलामा आएको थिएँ। अनि यो एकचोटि फलाम उचाल्ने बेलामा आइपुगेको थिएँ म। अनि त्यस पछाडि चाहिँ अब वेल्डिङको काम अब हामीसँग सम्भव छैन, त्यो चाहिँ होइन, त्यो चाहिँ दक्ष मिस्त्रीबाटै हुन्छ।
हजुर,
त्यसो हुँदा चाहिँ म आइपुगेको छुइनँ। र अब चाहिँ श्रमदान हुन्छ। अब चाहिँ निकैजना सहभागिताबाट पनि अब श्रमदान गर्नु सम्भव छ। त्यसो हुँदाखेरि अब चाहिँ मेरो लगभग कन्टिन्यू हुन्छ यहाँनिर, किनभने जाली लाउने कुरा त प्रशस्त छ।
त्यही त। अब
त्यसो हुँदा चाहिँ
हजुर, निकै चर्चा के पनि चल्यो भने कतै कार्यवाहक अध्यक्षज्यू पनि चाहिँ पो नआउनु भएको व्यवस्था गरेको भन्ने कुरा थियो नि।
होइन, त्यस्तो होइन, त्यो बिल्कुल होइन। त्यो
यहाँको स्थानीयवासीले पनि त्यसै भने, हामीले पनि त्यसै भन्यौँ।
स्थानीयवासीले कसरी भन्नुभयो त्यो मलाई थाहा भएन होइन। तर यो पुल बन्नुपर्छ भन्ने हाम्रो हामी जोडतोड नै लागिरहेछौँ र त्यो हामीमा पोजिटिभ पनि छौँ। यहाँ बन्दै हुनुहुन्छ। विशेष गरी त हाम्रो निवर्तमान अध्यक्षज्यूको जुन खालको यो उहाँले यो एउटा जमर्को गर्नुभएको छ, यो ठुलो एउटा चाहिँ रिस्क लिएर गर्दै हुनुहुन्छ यो होइन।
हजुर
अब यो बिना बजेट होइन, कुनै पनि स्रोत छैन, त्यो स्रोत नहुँदा नहुँदा पनि उहाँले यो आर्ट गर्नुभएको छ।
हजुर
यो आर्टको निम्ति सलाम नै गर्नुपर्छ हाम्रो अध्यक्षज्यूलाई होइन।
हजुर।
त्यसो हुँदाखेरि निवर्तमान अध्यक्षज्यूलाई र मेरो उहाँलाई जहिले पनि मैले भनि पनि राखेको छु, तपाईँले गरेको हरेक कामको पोजिटिभ कामको कुरामा मेरो चाहिँ म नैतिक रूपमा भौतिक रूपमा मेरो समर्थन रहन्छ तपाईँलाई।
निवर्तमान अध्यक्षज्यू
म नआइपुगे पनि तपाईँले गरेको कार्यमा पूर्ण मेरो सपोर्ट रहन्छ भनिराखेको पनि छु मैले।
कुरो के पनि आयो भने कार्यवाहक मेयरज्यू त एकपटक रिक्वेस्ट गरेर लिनै जाँदा पनि आउनु भएन, अनि कार्यवाहक अध्यक्षज्यू र दुईजनै मिलेर पो नआएको हो कि भन्ने पनि कुरा छ नि।
ए होइन, त्यस्तो त होइन, उहाँलाई पनि मैले भनिरहेको छु। अस्ति पनि मैले भनेको थिएँ, यहाँ चाहिँ तपाईँको एउटा कार्यकाल अहिले कार्यवाहक मेयर हुँदै गर्दाखेरि त्यहाँ जसरी श्रमदानबाट बनाउँदै हुनुहुन्छ, विभिन्न ठाउँहरूबाट डोनर कलेक्सन भएर पैसा कलेक्सन भएर बनाउँदै हुनुहुन्छ होइन, दाताहरूले चाहिँ सहयोग गरेर बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 होइन, तपाईँ पनि एउटा कार्यवाहक हुँदै मेयर हुनुहुन्छ, म पनि त्यहाँको कार्यवाहक अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँ अन्य साथीहरूले जुन खालको जमर्को गर्नुभएको छ, ठुलो एउटा चाहिँ त्यो एउटा चुनौतीको साथ त्यहाँ उहाँले काम गर्दै हुनुहुन्छ। कुनै पनि उहाँहरूसँग फन्ड छैन, तर पनि उहाँले त्यो एउटा साहस गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँहरू मेरो पार्टिसिपेट हुनुपर्छ मैले भनेको पनि छु र उहाँले पोजिटिभ कुरा पनि गर्नुभएको छ। मैले चाहिँ 5-7 लाखको जाली समेत अब अहिले त धरान उपमहानगरपालिका यहाँहरूलाई थाहा छ, घाटा बजेट बनाएको कारणले गर्दाखेरि पैसा अलिकति आन्तरिक स्रोत पैसाहरू छैन, कतैबाट म्यानेज गरेर तपाईँले चाहिँ 5-7 लाख रुपियाँ पैसा चाहिँ तपाईँले जाली खरिद गरेर मात्रै दिँदा पनि त्यहाँको स्थानीयहरू खुसी हुन्छन् र त्यहाँ हाम्रो कन्ट्रिब्युट पनि देखिन्छ भनेर चाहिँ उहाँले प्रतिक्रिया ठिक छ, त्यो कुरालाई सोचौँ गरौँ न भन्ने खालको नि कुरा गर्नुभएको छ।
तर अब खोला बगेर बाढीले बगाइसकेपछि मात्रै जाली लाउनु त अर्थ नहोला, यतिखेर चाहिने हो।
अब अहिले त बाढी आउँदैन होला, अझै असार लाग्नु बाँकी छ, 2 महिना बाँकी नै छ।
तर यो त तपाईँको तत्कालै चाहिने हो नि त।
तत्कालै चाहिन्छ यो त मालमिटो भयो भने त सकिहाल्छ, 2-4 दिनमा सकिहाल्छ नि, धेरै समय लाग्दैन। त्यसो हुँदाखेरि उहाँको पनि पोजिटिभ कुरा छ जस्तो मलाई लाग्छ होइन, उहाँले भनिराख्नु।
तर उहाँलाई तपाईँले हेर्न आउनु अथवा अनुगमन गर्न जाउँ भनेर भन्नुभएको छैन?
मैले भनेको छु उहाँलाई अस्ति नै जाउँ दाइ भनेर भनेको थिएँ मैले होइन, तर उहाँले मेरो काम छ 1-2 दिनपछि जाउँ न भन्दै हुनुहुन्थ्यो, सायद आउनुहुन्छ होला। म पनि फेरि फेरि पनि कुरा गर्छु र यो माध्यमबाट पनि उहाँलाई दाइ आउनुपर्छ भनेर पनि भन्न चाहन्छु होइन। उहाँ चाहिँ उहाँको अब विभिन्न अहिले चाहिँ पहिला चाहिँ उपमेयर मात्रै हुनुहुन्थ्यो, अहिले कार्यवाहक मेयरै भइसकेपछि अलिक कामको चाप पनि होला सायद होइन, मेयर नै हो।
उहाँ त अहिले मेयर हो नि त।
त्यसको भएको कारणले
अब अर्को कुरा नि अध्यक्षजी, जस्तै अहिले जुन यहाँनिर चाहिँ दुई दुईवटा जेसिबी 2-3 दिनदेखि लागिरहेको छ होइन, नगरमा भएको जेसिबीलाई प्रयोग गर्दाखेरि अथवा यो जेसिबीलाई दिने पैसा चाहिँ नगरको जेसिबीलाई त नगरको आम्दानी पनि हुन्थ्यो नि त, तर उहाँले त्यो जेसिबी दिनु भएन अरे नि त। तपाईँले कुरा गर्नुभयो,
जेसिबीको विषयमा चाहिँ मैले कुरा गरेको छुइनँ होइन, गरेको थिइनँ होइन।
अब गर्ने कि नगर्ने
अब लाग्ने कुरामा त म गरिहाल्छु नि त्यो कुरा। र उहाँले हाम्रो यहाँ कान्छामान राई अङ्कलले चाहिँ चिठी बनाएर लानु पनि भएको थियो होइन, उहाँले कुरा पनि गर्दै हुनुहुन्थ्यो त्यहाँ लाग्ने कुराहरू भनेर चाहिँ।
कुरा गर्नुहुन्छ? हजुर।
तर अब एउटा जेसिबी त बिग्रेको छ भन्दै हुनुहुन्थ्यो, एउटा जेसिबी अलिकति चाप भएको कारणले भन्दै हुनुहुन्थ्यो होइन, के कारणले
तर दिउँसोभरि थन्किरहेको देखिन्छ।
त्यो एउटा चाहिँ बिग्रेको चाहिँ देखिरहेको थिएँ मैले। अब अरू चाहिँ फिल्डमा काम छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो कतिसम्म सत्य हो होइन। अब भन्दाखेरि त त्यो हिसाबले त दिनुपर्ने हो भन्ने लाग्छ मलाई होइन, तर विभिन्न कारणबाट के छ त्यो चाहिँ उहाँले नै दिनुहुन्छ होला त्यसको उत्तर चाहिँ भन्ने लाग्छ मलाई।
हजुर। कार्यवाहक अध्यक्ष भएर जिम्मेवारी सम्हाल्न गाह्रो रहेछ है क्या हो?
गाह्रो त त्यस्तो केही पनि छ, अलिकति पहिलाको भन्दा चाप चाहिँ बढी छ।
हजुर।
अब पहिला चाहिँ म बाहिर फिल्डमा मात्रै भएको हुन्थेँ, यहाँ वडाको सबै सेवाग्राहीको काम चाहिँ अध्यक्षज्यूले सम्हाल्नुहुन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ अलिकति फ्री जस्तो हुन्थ्यो, तर अहिले चाहिँ दुवैतिर बढी भएको छ चाप पनि होइन। अब हाम्रो दुईजना महिला सदस्यहरू अब फिल्डमा डाँडाकाँडा जानुको लागि अलिक सम्भव छैन, गाह्रो छ। हाम्रो गोरुसम्म बिरामी निकै बिरामी नै हुनुहुन्छ, अस्तिदेखि बिरामी भएको कारणले गर्दा जानु सकिराख्नु भएको छैन, अनि अलिकति चाप चाहिँ बढी नै छ।
तर यहाँ त जनप्रतिनिधिहरू वडा सदस्यहरू पनि त आउँदा त हुन्थ्यो, कहिले देखिँदैन।
आउँदा चाहिँ हुन्थ्यो, तर मैले पनि भनेको थिएँ आउनुहोस् है भनेर चाहिँ भनेको छु।
आज आउनुहुन्छ?
अब आज चाहिँ आउनु न, उहाँहरू तालिम छ आज नगरपालिकामा, खोले खोले आउँदा पनि हुनु सक्नु सक्छ।
ए डाँडा काँडा त होइन, खोला खोला हिँडेर मान्छेहरू 70 वर्षको मान्छे नै आउनुहुन्छ।
अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, मैले भन्नु चाहिँ भनेको छु उहाँलाई, सक्दाखेरि भ्याउँदाखेरि तपाईँ जानुहोस् भन्ने कुरो
तर एउटा वडाको नेतृत्व गर्ने भएपछि त त्यति त व्हिप त जारी गर्नुपर्छ नि,
होइन। मैले भनेको छु उहाँलाई भनेको छु तपाईँहरू जानुहोस्, उहाँलाई जानुहोस् तपाईँहरू, किनभने हाम्रो वडामा एउटा श्रमदान चलिरहेछ, त्यहाँको स्थानीयहरू दिनरात खटिराख्नु भएको छ।
तर जनताले खोज्दैछन् अहिले त।
हाम्रो निवर्तमान अध्यक्ष उहाँ नै यहीँ नै बसिराख्नु भएको छ होइन। त्यसो हुँदाखेरि तपाईँहरू जानुहोस् मैले भनेको पनि छु।
यस्तो पनि भयो नि अध्यक्षज्यू, सुन्नमा आएको चाहिँ यो श्रम संस्कृति पार्टीको मान्छेले गरेको श्रमदानमा चाहिँ वडाको अथवा स्थानीय सरकार र वडा सरकार जानु हुँदैन भन्ने पनि कुरा गाइँ गुइँ आयो अरे नि त।
त्यो बिल्कुल त्यो गलत हो। किन राम्रो कामको लागि त हामीलाई पार्टी र जात
वडाको विकास नगरको विकासमा कसरी पार्टी सुन्न हो नि?
एकदमै त्यो चाहिँ त्यो मान्छेले कसरी कसरी आफ्नो टिका टिप्पणी गरे होला होइन। जुनसुकै पार्टीले काम गरे पनि राम्रो कुरालाई हामी राम्रो भनेर जानुपर्छ। त्यसो हुँदा पार्टीले गरे तापनि हामीले उहाँहरूको अलिक सहभागिता बढी देखिँदाखेरि श्रमदानमा, तर राम्रो कामको निम्ति चाहिँ हामी सबैजना लाग्नुपर्छ। म पार्टीको सबै साथीहरूलाई मैले भन्ने पनि गरेको छु, राम्रो कामको लागि हामी जानुपर्छ। किनभने जाति र पार्टीभन्दा माथि उठेर जनताको निम्ति काम गर्ने हो नि त। हामी त काम गर्नुपर्छ भन्ने हिसाबले हामीहरू आएको, हामी त पार्टीको कामको लागि त आएको होइन। पार्टीबाट नेतृत्व छुँदैन मलाई बिल्कुल बिल्कुल 100%, त्यो चाहिँ 100%।
राजन चामलिङलाई जाति र पार्टीले छुँदैन है, छुँदैन 100% होइन।
किनभने काम गर्ने सवालमा त मलाई त्यस्तो लाग्दैन, किनभने काम गर्नुको लागि पठाएको हो नि त हामीलाई त। जनताले चाहिँ तपाईँहरू चाहिँ यो ठाउँको लागि 5 वर्षको निम्ति चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँको लागि चाहिँ काम गर्नुहोस् है भनेर पठाएको हो नि त। त्यसो भएको हिसाबले हामीले पार्टी र जातिभन्दा फरक तरिकाले उपस्थित हुनुपर्छ भन्ने कुरा हो।
पहिलाको अध्यक्षज्यूले के भन्नुहुन्थ्यो भने, निवर्तमान अध्यक्षज्यूले, म श्रमदान गर्छु, मसँग पैसा छैन, म जसरी नै कन्ट्रिब्युट गर्नका लागि मेरो योगदान त्यहाँ रहन्छ भने। अब तपाईँको चाहिँ के हुन्छ, पैसा श्रमदाताहरूलाई केही आर्थिक सहयोग आउँछ कि पर्सनली श्रमदानमा भिड्नुहुन्छ कि के भन्नुहुन्छ आज?
होइन, म त पर्सनली त म भिडी नै हाल्छु होइन। अर्को कुरा अब कसै कसै दिने कुराहरू छ भने मैले त्यहाँ गर्नुहोस् भने धेरैजना साथीहरूलाई भनेको छु, मेरो आफ्नो मनले खाने साथीहरू त्यहाँ दिनुहोस्, तपाईँहरूले धेरै ठाउँ गरिराख्नु भएको छ भन्ने कुरा पनि छ। केही साथीहरूले भन्ने पनि राख्नु भएको छ होइन। मेरो आफ्नो तर्फबाट रहन्छ र भोलिको दिन वडाको तर्फबाट गर्ने कुराहरू पनि रहन्छ। यतिले मात्र पर्याप्त नहोला होइन, यसलाई चाहिँ अनन्तकालसम्म बचाइराख्नुपर्ने होला नि त। त्यसो हुँदाखेरि हामी अब एउटा एक कार्यकाल छ, हामीले आउने वर्षहरूमा यसलाई कति काम गर्नुपर्छ भन्ने कुरालाई हाम्रो छलफल पनि भइरहेछ र वडाको तर्फबाट कति के गर्नुपर्छ यसलाई चाहिँ अनन्तसम्म जोगाउने कुराहरूमा त हाम्रो जहिले पनि कन्ट्रिब्युट रहन्छ। हाम्रो आफ्नो पर्सनल कुराहरू हामीले विवेकले भ्याएसम्म होइन, राज्यको लगानी लगाएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई बचाउने कुरा त रहन्छ। योभन्दा अगाडिको वर्ष पनि हामीले यसलाई चाहिँ 15 लाख रुपियाँ हाम्रै माननीयलाई भनेर छुट्याएको पनि थियो, तर त्यो त्यतिले प्राप्त नहुने रहेछ होइन, अलिक बढी नै लाग्ने। तर अहिले अस्ति भर्खरै पनि अध्यक्षज्यूसँग हामी कुरा गर्दै थियौँ होइन, त्यो 15 लाख रुपियाँले पनि हामीले के कुरा गरिराखेको त हुने रहेछ नि त अध्यक्षज्यू, त्यही त त्यतिखेर बुद्धि पुगेन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हाम्रो आँखा गएको छ, ध्यान आकर्षण भएको छ योभन्दा अगाडिदेखि नै। तर पनि हामीसँग त्यो अब वडाको सीमित बजेटले हामीले गर्न सक्ने अवस्था थिएन। तर अहिले चाहिँ अलिकति च्यालेन्जिङ तरिकाले अध्यक्षले गर्नुभएको छ। यो कुरामा चाहिँ म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र सल्लाह पनि गर्न चाहन्छु, किनभने उहाँले यति यो चाहिँ बिना लगानी एक रुपियाँ छैन र पनि उहाँले आँट गर्नुभयो, त्यो आँटको लागि चाहिँ हामीले सल्लाह गर्नुपर्छ।
एक रुपियाँ पैसा बिना है।
र अबको दिनमा कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ, योभन्दा अगाडि धेरै कुरा आइसकेको छ होइन, श्रममा अब देखा नपर्नुको कारण सँगै तपाईँकोबाट हुने नगरमा पहलहरू अबको दिनमा गर्नेछु भनेर पनि कुराहरू आइसकेको छ। सँगै साथ सहयोग लिएर निकै टाढा टाढाबाट दाताहरू आइराख्नु भएको छ, उहाँहरू सँगै श्रमदाताहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूले जसरी खाइ नखाइ विभिन्न ठाउँहरूबाट आफ्नो चाहिँ गोजीबाट निकालेर घाँस काटेर यहाँ ल्याउनु भएको छ, उहाँहरूको निम्ति त म मेरो वाडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। होइन, त्यति शब्द नै छैन उहाँले जसरी हाम्रो निम्ति, अनि यो त हामी यो 4 नम्बरको निम्ति चाहिँ उहाँले विभिन्न ठाउँबाट दिनुभएको छ, त्यसको निम्ति त उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो नगर सरकार र वडा सरकारको तर्फबाट पनि हामीले आउँदो दिनहरूमा पनि यो कुराले चाहिँ हामीलाई अलिकति च्यालेन्ज, अलिकति आँखा खोलिएको छ होइन, हामीलाई लज्जित पनि बनाएको छ भन्नुपर्छ होइन। किनभने उहाँहरू विभिन्न ठाउँबाट त यहाँ सहयोग गरिराख्नु भएको छ, अनि वडाबाट नगर्ने, नगरबाट नगर्ने भन्ने कुरा त त्यो प्रश्नै हुन सक्दैन होइन। त्यस कारणले गर्दा कार्यवाहक मेयर साहबले पनि यो कुरालाई पोजिटिभ लिनुहुन्छ र लिनु पनि भएको छ भन्ने कुरा लाग्छ मलाई होइन। आउँदो दिनहरूमा कसरी त्यहाँनिर प्रस्तुत हुने, मेरो कुरा कसरी राख्ने भन्ने कुरा त सबै कुराहरू तपाईँहरूको मिडिया मार्फत छर्लङ्ग भइ नै सकेको छ। र अझ व्यक्तिगत रूपमा पनि मैले भन्ने कुरा चाहिँ यो ठाउँलाई जसरी अहिले यति लगानीबाट बन्दैछ होइन, अब टेन्टेटिभ कति आउँछ यो सकिसकेपछि पनि यसलाई चाहिँ जोगाएर राख्ने कुराहरू, यसलाई प्रोटेक्सन गर्ने कुराहरू त रहन्छ नि त। अब एकै वर्षमा सबै कुरा सम्भव हुँदैन, आउने वर्षमा यसलाई तटबन्धन कुरा गर्ने कुराहरू, यसलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू रहन्छ। त्यसको निम्ति नगर सरकारले पनि यसलाई हेर्नुपर्छ र हाम्रो वडाबाट पनि कति गर्नु सकिन्छ भन्ने कुरालाई हामी त्यसमा लाग्छौँ। यो कुरा चाहिँ आउँदो दिनहरूमा हामी गर्छौँ भन्ने कुरा पनि लाग्छ।
हस्, thank you.
सम्पूर्ण यहाँ के अरे चाहिँ हामी दाताज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले साह्रो गाह्रो जहाँ जहाँ पर्छ त्यहाँनिर पैसा दिएर सहयोग गर्नुभएको छ, कतिजना आएर सहयोग गर्नुभएको छ। र सबैभन्दा म के भन्न चाहन्छु भने यहाँ यो देखाइराखेको छ नि, यो चाहिँ उहाँ दार्चुलामै दिनु भन्नुभएको थियो, उहाँको उयो पनि भनिदिन्छु मैले।
हजुर,
भीमकुमार राई हुनुहुन्छ, उहाँको श्रीमतीको नाम ज्योतिमाया राई, धरान 17। उहाँको ब्याच नम्बर रहेको छ 21166694 रहेको यहाँलाई जानकारी गराउँछ। 50,000 उहाँले दार्चुलालाई दिनु भनेको थियो, उहाँको लागि धेरै धेरै ताली धन्यवाद दिनु होला। त्यसो भन्दै यहाँ यो पैसा चाहिँ फेरि मैले रकम कहाँ दिएको भने तपाईँहरू कोही नभएर हो, बोलाएको पनि थिएँ मैले एक दुईजनालाई। हाम्रो के भन्छ के सर अरे, गोपाल सरको हातमा मैले दिएको छु।
गोपाल सर, दार्चुलाको खुसी प्रोजेक्ट यो।
यस, राइट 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 हो यो है हजुर।
हजुर,
र योभन्दा छिटो ढिलो नगरिकन मैले अर्को पनि यहाँ वाचन गरिहाल्छु। यहाँ दिने दाताहरूको नाम लीला राई धरान 17 4000, उहाँको लागि पनि तालीको बधाई दिनु होला। बगान खाजा घर त सबैले चिन्नुहुन्छ, हाम्रो माननीय सर पनि त्यहाँ कहिलेकाहीँ खाजा खानु जानुहुन्छ। धरान 17 उहाँले 100 रुपियाँ दिनुभएको छ है।
यो पुलको लागि।
र कार्मेल स्कुल बिरबल शेर्पा धरान 18 उहाँले 7000 दिनुभएको छ, उहाँको लागि पनि ताली दिनु। तर यो पैसा चाहिँ मैले किन यहाँ दिँदैछु, सहयोग कहाँ जटिल अवस्था पर्छ त्यहाँ दिएको छु, उहाँहरूले अलिकति गुनासो नगरिदिनु होला। सरले नै, माननीय सरले नै उहाँ दार्चुलाको लागि भयो भनेर गर्दै गर्दा मैले उठाउँदै थिएँ पैसा, र मेरो भनौँ न नजिकका मित्रहरूले दिएको हो यो पैसा, सबै सङ्कलन गरेर मैले यहाँ दिँदैछु। र यो पैसा चाहिँ यहाँ फलामे पुलमा धरान 4मा दिँदैछु मैले। र यहाँहरूको सबै टोटल पनि मैले अहिले भन्ने छु। र त्यसै गरेर कार्मेल स्कुल भइसक्यो नि हजुर, कार्मेल स्कुल भन्छ दिलकुमार राई, दिलकुमार लामा शेर्पा राई है, उहाँले 1105 रुपियाँ दिनुभएको छ।
हजुर,
कला आमा लीला शेर्पा धरान 10 उहाँले 7000 दिनुभएको छ, उहाँलाई पनि ताली बजाएर दिनुहोस्, मेरो दिदी हुनुहुन्छ उहाँ। र कुमार सिंह राई धरान 17 220 रुपियाँ दिनुभएको छ। निम्दिकी शेर्पा मेरै बहिनी हो, श्रमदाता हो उहाँ, सधैँ आइरहनुहुन्छ, उहाँले दिनुभएको छ 3050, उहाँको लागि पनि ताली बजाइदिउँ। गङ्गा जमुना राई धरान 17, उहाँ दिदी बहिनी नै हुनुहुन्छ, तर गङ्गा जमुना हो यो, यसरी है गङ्गा जमुना हो, 7025 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि ताली लगाइदिनु होला, धन्यवाद छ उहाँलाई पनि। संयोग हाङ राई वडा नम्बर ए नोडा है, नोडा 3बाट 3005 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि ताली लगाइदिनु होला। दिलकुमारी आमा बुबाको नाममा भोजपुर कोटुन्जेबाट उहाँले आमा बाउको नाममा दिनु है भनेको छ, 1100 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आइलक्षी राई धरान 17 उहाँले 2000 दिनुभएको छ। र इन टोटल पैसा चाहिँ यहाँ भन्नुहोस् है 35,605 रुपियाँ यहाँनिर मैले हस्तान्तरण गरिरहेको छु र आउँदो दिनमा पनि गर्नेछु भन्दै म यो क्लोज गरेँ। र उहाँले मलाई बिल दिनुहुन्छ, मैले यहाँ पैसा सायद यो पनि दिएछु है, मैले यहाँ हेर्नु यो है
ल सचिवज्यू, ल
ल हुन्छ, हस्।
यति दिएको छु। र अघि नै मैले 50,000 मैले दिइसकेको छु, तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो दिँदै मलाई चाहिँ यो दिनुहुन्छ।
ल अहिले मैले यो कतिजना, 11जना हुन्छ, 11जना मार्फत 35,605 है।
11जना यो दिनु न। यो पैसा गर्नु त तपाईँले पैसा गनिहाल्नु त। ल है, यो यसरी लिएको छु, कसैलाई अनविश्वास लाग्यो भने बिल लिनु आउनु होला।
दाजुसँग
मेरो नाम MD Sherpa, 9805394593
हिजो पनि गरिहाल्नु है, वाचन त्यो एकजनाको थियो।
हस् हस्, धन्यवाद सर।
मेरो नम्बर रहेको छ है हजुर। हस् हस्, यति छोटकरी पैसा गनिहाल्नु
ल उहाँले यो पैसा दिँदै गर्दाखेरि म के बोल्न चाहेँ है, हाम्रो यो हिजो अस्ति 3-4 दिन अगाडिदेखि हाम्रो एउटा बिल अलिकति पेन्डिङमा रहेको हुँदाखेरि
अध्यक्ष जस्तै हिजो पनि बेलुका एउटा,
यो हाम्रो काठमाडौँदेखि सहयोग गर्नुभएको थियो अस्ति हामीलाई 55,500 रुपियाँ।
मामालाई यो दिनु
ओहो,
यो पैसा चाहिँ मेरो ब्याङ्कमा हालिदिनु भएको थियो उहाँले, सुरेन लिम्बू।
11वटा छ कि छैन हेरिदिनुहोस् न। हजुर दिदी, हजुर मामा मामा
उहाँको पहिला चाहिँ धरान घर, धरान 8 भोटेपुल साम्पाङ चोक, र उहाँ हाल चाहिँ अहिले काठमाडौँ बुढा नीलकण्ठमा बस्नुहुन्छ।
हजुर मैले अघि गरेको नि, अहिले होइन।
उहाँले चाहिँ कति 3-4 दिन अगाडि नै भनौँ खातामा पैसा चाहिँ जम्मा भएको थियो, तर उहाँको यो ठेगानाहरू उपलब्ध नभएको कारणले यो चाहिँ बिल चाहिँ काटिएको थिएन र यो बिल चाहिँ हिजो काटेर उहाँको ठेगाना आफै फोन गरेर मगाएँ मैले नै है।
उहाँ चाहिँ अब सुरेन लिम्बूज्यू काठमाडौँ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। मिडियामा तपाईँले यो बिल कहाँ गयो आएन, कता मेरो पैसा हरायो चिन्तित हुनुभएको थियो होला है।
बिल हालिदिइसकेका छौँ
ल यो बिल पनि हालिदिइसकेको छौँ उहाँलाई है। ल उहाँले 55,500।
500।
55,500। ओहो,
र सँगसँगै अर्को एउटा सहयोगीदाता हुनुहुन्छ।
दिनेश सर अत्यन्तै बिजी, तपाईँको फोन उठाउँदा उठेन।
हिजो हामी यहाँबाट छुट्ने क्रममा एउटा अलिकति थोरै
के छ दाजु भन्नु न।
वकिङ गर्दै
भनौँ वाकिङ, हाम्रो इभिनिङ वाकमा हाम्रो एकजना सहयोगीदाता सहयोग गर्ने क्रममा आउँदै हुनुहुन्थ्यो।
अहिले त श्रमदाताहरू त खासै आइपुग्नु भएको छैन, अब आउनुहुन्छ होला, तर पानी पर्दैछ हौ हजुर यहाँ त।
उहाँले चाहिँ हामीलाई हिजो बेलुका सहयोग गर्नुभएको छ।
यो गर्न दिनु, गर्न दिनु।
उहाँ चाहिँ हाम्रो यो सङ्खुवासभाको व्यक्ति हुनुहुन्छ, सङ्खुवासभा सिलिचुङबा 2बाट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम अलिकति दुःख पनि लाग्यो मलाई है।
ल
उहाँ चाहिँ इभिनिङ वाकमा आउँदै हुनुहुँदो रहेछ।
ल
खास चाहिँ अब हाम्रो यो कामलाई देखेर उहाँले सहयोग गर्ने मन बनाइहाल्नु भयो क्या एकैछिनमा। उहाँले यसरी सम्झिनु भयो कि यो एकदम राम्रो काम भइरहेको रहेछ, यो एकदम यो पुल भनेको एकदम राम्रो काम उहाँले सम्झेर है इभिनिङ वाक आउने क्रममा ओहो यहाँ त यस्तो काम भइरहेको रहेछ जनश्रमदानबाट।
ल ल हस् ल
अनि होइन म भन्दैछु, श्रमदानबाट गरिरहेको देख्दाखेरि उहाँ वाकमा आउँदै गर्दाखेरि मलाई यहाँ प्रत्यक्ष भेट्नुभयो र मिडियाकर्मी पनि हुनुहुन्थ्यो। मलाई मिडियामा नल्याइदिनु भन्नुभयो क्या। अनि त्यसो हुँदाखेरि ल ठिकै छ, मिडियामा तपाईँको नाम वाचन गरिदिन्छु मैले भनेर यसरी उहाँको चाहिँ एउटा दुःख घटना घटेको रहेछ क्या। त्यसमा चाहिँ मलाई पनि एकदमै मन छोयो है। उहाँको अब सानै नाबालिका छोरी बित्नु भएको रहेछ।
नानी
अनि यो देख्दाखेरि चाहिँ अब मेरो स्वर्गीय छोरीको नाममा केही म पनि सहयोग गर्छु भनेर भेट्नुभयो क्या। उहाँको यो मनकारी मनको लागि र छोरीको आत्माको
नाम भन्नु त, नाम
लागि उहाँलाई चाहिँ उहाँको छोरीको नाम चाहिँ
निसुम्मा।
निसम्मा कुरुङ, उहाँको आत्माको लागि उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
निसुम्मा। हजुर,
उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु है यही मिडिया।
कति पैसा,
कति हो?
उहाँले चाहिँ हामीलाई 5,500 रुपियाँ सहयोग गर्नुभएको छ है।
के नाम उहाँको नाम
उहाँको नाम चाहिँ रहेको छ भुवन कुलुङ राई, सङ्खुवासभा सिलिचुङ 2बाट हुनुहुन्छ।
है?
ल उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु है।
नाना, म आउँदैछु नाना, आउँदैछु।
हस्, यति भन्न चाहेँ।
अध्यक्ष केही?
ल सम्पूर्ण धन्यवाद, सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद।
ल ल हुन्छ नाना, हस्, म आइहालेँ, यहाँ मिडिया गर्दैछु कि।
आज व्यस्त व्यस्त छौँ, त्यसमा पनि हामीले प्रकृतिले साथ दिएको छैन, पानी परिरहेको हुनाले। अब हामीले चाहिँ सम्पूर्णलाई जे जति सहयोग गरिरहनु भएको छ यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद। र सहयोग लिएर आउनुहुने हाम्रो शेर्पा दाई लगायत अघिका मामाहरूलाई पनि सम्पूर्ण जस जसले हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक सहयोग जुटाएर यहाँ आइदिनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई पनि र विशेष धन्यवाद। र यो पुल बन्नुपर्छ, बनाउनुपर्छ, यो पुल चाहिँ हुनुपर्छ भनेर यहाँहरूले जुन खालको खाइ नखाइ आफ्नो घाँस काटेर तपाईँहरूले सहयोग गरिरहनु छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you very much. ल हस्।
धन्यवाद। दर्शक महानुभाव, यतिखेर हाम्रो कार्यवाहक अध्यक्षज्यूसँग कुराकानी गरेसँगै उहाँ पनि अहिले धमाधम ढुङ्गा बोक्न थाल्नु भएको छ र निवर्तमान अध्यक्ष र कार्यवाहक अध्यक्ष दुईजना, वर्तमान अध्यक्ष दुईजना काम गर्दै हुनुहुन्छ। दुई अध्यक्ष सँगै काम गर्दा त जोस पनि आउँछ है तपाईँहरूलाई, होइन? ल यसरी दुईजनाले काम गर्नु पर्यो नि, जे पर्ला पर्ला। तर फेरि नयाँ अध्यक्षलाई चाहिँ अलिक जोर आउला कि फेरि? पुरानो अध्यक्ष चाहिँ अलिक अनुभवी हो होइन, अलिक अध्यक्षज्यू ठिक छ नि? पसिना हो कि पानी हो? जस रमाइलो सँगै हामी यसरी कुराकानी गर्दैछौँ र अध्यक्षज्यूले पनि आफ्नो भनाइ राख्नु भएको छ र धेरै कुराहरू जनतामा चाहिँ एउटा गुनासो आएको थियो, त्यो कुरालाई मैले राखेको थिएँ। र हाम्रो साजन दाईको फेरि अलिकति त्यो ढुङ्गा सानो सानो बोक्दा चाहिँ सुहाउँदैन रहेछ क्या साजन दाईलाई है। ल निवर्तमान अध्यक्ष हेड मिस्त्री भित्रै पस्नु भएको छ। यो सँगै सम्पूर्ण दर्शकहरूलाई आज फलामे पुलको यो श्रमदानको दृश्यहरू देखाउनेछु। पानी पर्न थालेको छ र पानी पर्दा यस्तै मात्रै पानी पऱ्यो भने त्यस्तो समस्या नहोला, तर निकै ठुलो पानी पऱ्यो र खोलामा बाढी आउने खालको पानी पऱ्यो भने निकै समस्या हुनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली लाहुरे मामाहरूको योगदानलाई अतुलनीय मान्नुपर्छ र यो पुल यस्तो बनिरहेको छ, यो दृश्य देखाएँ। र यहाँ हाम्रो ज्वानेटार, खाकर डाँडा अनि छबटे लगायतको ठाउँबाट यसरी श्रमदान गरिरहनु भएको छ उहाँहरू र अरू पनि श्रमदाताहरूलाई आह्वान गरिएको थियो, सायद आउने क्रम जारी होला भन्दै।
यति हामी पानी आएको भन्नु पाएको हेर त, पस्नै दिएको छैन यी पानीमा पनि।
हजुर है, ल तर पनि खुसी, तर पनि हाम्रो लागि पुल बन्दैछ होइन त।
अनि हाम्रो लागि हो नि,
ल ल ल, यहाँलाई यसरी यो दृश्य देखाउँदै अब भने म पनि बिदा हुन्छु।
होइन सनी? हामी पुलमा हिँड्छौँ सुरुवात।
फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हवस् त, नमस्कार, जय धरान।